ब्याङ्कको काम भनेकै चाहिँ नि कसरी के गर्यो भने चाहिँ नि इकोनोमी चलायमान हुन्छ, होइन? आज यस्ता पनि ब्याङ्कहरू छन् जुन ब्याङ्कमा राम्रो स्वामित्व भएका मान्छेहरू बोर्डमै बस्दैनन्, टप प्रोफेसनल्सलाई राखेर चलाएका छन् र त्यो ब्याङ्कहरू अब्बल ढङ्गले चलिरहेका छन्, होइन? र यस्ता पनि ब्याङ्कहरू छन् जुन ब्याङ्कमा कुनै निजी क्षेत्रको चाहिँ कुनै भनौँ व्यापारीको इन्भेस्टरको कुनै पुँजी छैन, तर सबभन्दा भ्रष्ट, सबभन्दा करप्ट, सबभन्दा बढ्ता एनपिए भएका ब्याङ्कहरू पनि तिनै छन्। ती सबै ब्याङ्कहरूको इतिहास खोतलेर हेरे भयो नि त। आज चाहिँ नि यदि व्यापारी नै त्यो उद्योग व्यापारीको लगानी कुनै ब्याङ्कमा हुँदैमा यदि त्यो ब्याङ्क सप्रिने र बिक्रिने भएको भए, यो मैले अहिले जुन तर्क दिएँ त्यो अनुसार एक खालका ब्याङ्कहरू व्यापारीका, उद्योगपतिका, लगानीकर्ताको सेयर भएका ब्याङ्कहरू एक ठाउँमा उभिनु पर्थ्यो, त्यो नभएको अर्को ठाउँमा उभिनु पर्थ्यो। यहाँ त कथा त उल्टो छ, उल्टो।